आज म चाहिँ प्रेमको विषयमा छोटो कुरा गर्छु। प्रेम सबै जीव प्राणीहरूले गरिरहेको हुन्छन्। हामी सर्वश्रेष्ठ मानव जातिले गरिरहेको हुन्छन्। यो प्रेमको परिभाषा धेरै भास्ट, एकदम गहिरो छ र प्रेम गर्ने तरिकाहरू पनि फरक फरक हुन्छ मान्छेको। प्रेम अहिलेको जमानामा, यो अहिले जुन वर्तमान अवस्थामा, यो इन्टरनेटको जमानामा त यो प्रेमको बारेमा व्याख्या गर्न साध्य छैन। प्रेम कस्तो तरिकाले गरिरहेको हुन्छ, कस्तो भावलाई प्रेम भन्छ, कस्तो कुरालाई कस्तो गर्ने प्रेम के हो भन्ने कुरा नै एकदम मान्छेहरू अलमल्ल परेर अहिले धोका, पीडा, दुःख, दर्द हुने कारणै त्यही हो। मान्छे अहिले प्रेमलाई एकदम हल्काको रूपमा लिन्छ। किन भने यो इन्टरनेटको जमानाले। पहिला पहिलाको जमानामा चाहिँ एकले अर्काले मनबाट प्रेम, सुरुमा एउटा रूपलाई हेरेर प्रेम गर्छ। त्यो एकले अर्कालाई मन पराएपछि त्यो अटोमेटिक हामी भावनात्मक भाव विह्वल भएर एकदम भावनामा डुबेर चाहिँ प्रेम गर्छ। अहिले पनि त्यस्तै हुन्छ। टिनेजको उमेरमा, भर्खरको वयसमा, भर्खरको उमेरमा मान्छेले त्यो आउने फिलिङ्सहरू पनि एउटै हो। तर पहिलेको मान्छेमा के हुन्थ्यो भने अहिले जस्तो फेसै फेस भएको त्यो बुक हुँदैन के, त्यो मोबाइल थिएन, त्यो फेसै फेस भएको बुक थिएन। अनि तुरुन्त जसलाई मन पर्यो तुरुन्त कल गरिहाल्ने, तुरुन्त डेटिङ जाने, त्यतिखेर त्यो थिएन। त्यसपछि त्यो प्रेम चाहिँ एकदम निरन्तर स्थायी भएको हो। अब किनकि जब प्रेम कसैसँग बस्यो, एउटा भित्री मनबाट प्रेम बस्यो, भावनात्मक रूपमा प्रेम बस्यो भने उसले त्यसैले सोचिरहन्थ्यो, त्यसैले विचार गरिरहन्थ्यो, कल्पनामा पनि ऊ, राति सुत्दाखेरि सपनामा पनि ऊ, अनि दिउँसो कुनै पनि काम गर्दाखेरि पनि त्यो काम आफूले गरे पनि त्यो झझल्को चाहिँ ऊ नै हुन्छ। एकअर्कामा त्यस्तो हुन्छ र उतापट्टि पनि त्यस्तै हुन्छ, केटाकेटी दुवैमा त्यस्तै हुन्छ। र हाम्रो यो चेतना, यो मस्तिष्कको दिमाग चाहिँ यो कस्तो हुन्छ भने यो टेलिप्याथी एउटा सिस्टम हुन्छ नि ब्रेनको, जुन टेलिप्याथी भनेको के हो भने तपाईँले कसैले धेरै गहिरो रूपले सम्झिनु भयो भने, गहिरो रूपले एकदम दुखी भएर या एकदम खुसीको अवस्थामा पनि सम्झिनु भयो भने त्यो मान्छेले अहिले पनि, पहिले सत्ययुगमा पनि, अहिले पनि त्यो हुन्छ। त्यसलाई केही न केही सङ्केत चाहिँ मिलिरहेको हुन्छ, केही न केही सङ्केत चाहिँ ट्याक्क आउँछ। त्यतिखेर त्यो महसुस नभएर हो। तपाईँले जस्तै अब कुनै पनि मान्छेलाई एकदमै मनदेखि सम्झिनु भयो भने तपाईँको कहिलेकाहीँ टेलिप्याथिक कनेक्सन यस्तो मिल्छ कि त्यो मान्छेले पनि सम्झेर तपाईँलाई ट्याक्क कल गरिहाल्छ कि, ट्याक्क कल गर्छ अथवा ट्याक्क म्यासेज पठाउँछ। हो, पहिलाको त्यस्तो प्रेम थियो जुन त्यसैले सम्झिने, त्यसैको कल्पनामा रमाउने, अनि म यस्तो गर्छु उस्तो भविष्यमा यदि यस्तो मेरो प्रेम सफल भयो भन्ने कुरामा साँचो सिधा इमान्दारी प्रेम हुन्छ। तर अहिले चाहिँ त्यसको विपरीत हुन्छ। किन अहिले त्यस्तो हुन्छ भने त्यो फेसै फेस भएको बुकहरू हेर्छ, परिचय गर्छ, कुरा गर्छ, डेटिङमा जान्छ, भेटघाट गर्छ, अनि दुई दिन रहर मेटिन्छ। त्यसपछि यो चाहिँ यो लाइफमा सबै कुरा परिवर्तनशील छ, सबै कुरा क्षणभर हो। त्यसैले यो अर्थशास्त्रमा चाहिँ एउटा सीमान्त उपयोगिता ह्रास नियम भन्ने सिद्धान्त छ। हो, मान्छेले त्यस्तै हुन्छ, त्योसँग भेट्यो, त्योसँग घुम्यो, खायो, नजिक हुन्जेल एकदम भावनामा डुबेर एकदम साँच्चै यति माया प्रेम, यति पवित्र, यति साँचो प्रेम त कसैको पनि छैन होला, कसैले पनि गर्दैन होला भन्ने हुन्छ एकअर्कामा। तर बिस्तारै छुटेर केही समयपछि त्यो कुनै पनि कुरामा मनमुटाव हुन्छ। तर पहिला मनमुटाव हुँदाखेरि पनि त्यसैले सम्झिन्थ्यो, त्यसैले निरन्तरता माया दिन्थ्यो। अहिले चाहिँ मनमुटाव हुँदाखेरि तुरुन्त डिस्ट्र्याक्ट, विच्छेद हुन्छ, ऊ विच्छेद हुन्छ, यो मन विच्छेद हुन्छ। विच्छेद भइसकेपछि उसले चाहिँ ए त्यो नभए अर्को छ नि, ए त्यो खुट्टा भए जुत्ता कति कति भन्छ। खुट्टा भए त जुत्ता त कति कति पाइन्छ नि त, तर त्यो साइज मिल्दैन, रङ मिल्दैन, त्यो क्वालिटी मिल्दैन, अनि त्यो जुनसुकै जुत्ता लाएर भयो त भएन नि त। हो, लाइफमा अहिले त्यस्तो भइरहेछ। यो कुरालाई बुझेको छैन न्यू जेनेरेसनले चाहिँ, त्यो कुरालाई बुझेको छैन। अनि केटीले पनि बुझ्दैन यसरी, केटाले पनि बुझ्दैन। अनि ए म राम्री छु, त्यसले नहेरे अरूले हेर्छ नि भन्ने कुरा हुन्छ। केटामा पनि घमण्ड हुन्छ, ए पैसा भएपछि त्यो नभए त्यो आउँछ, ए म ह्यान्डसम छु, म जवान छु, ए मलाई जतिसुकै पनि फलो गर्छ, पैसाको घमण्ड गर्छ। हो, एक दिन यो सबै रूप रङ पैसा घमण्ड सब खलास हुन्छ, जान्छ। लास्टमा उसलाई रियलाइज हुन्छ कि जीवन भनेको यो अद्भुत अचम्मको क्षणभरको रहेछ। प्रेम भनेको यो शरीर, यो रूप रङ्गलाई होइन, त्यो आत्मालाई, त्यो चेतनालाई, त्यो मायाको त्यो स्पर्श चेतना जुन त्यो इनर्जीलाई गर्नुपर्ने रहेछ भनेर उसले बुझेको हुन्छ। मान्छेको जीवनमा सबैभन्दा ठुलो पश्चाताप, ठुलो सजाय भनेको पश्चाताप हो। सजाय चाहिँ कसैले कसैले दिनुपर्ने, प्रेममा धोका दियो, त्यसले धोका अब यस्तो गर्यो, मैले यति साँचो प्रेम गरेको थियो, अब म त्यसलाई यस्तो गर्छु भन्दैन। त्यो बदलाको भाव लिनु पर्दैन, बदलाको भाव लिनै पर्दैन। सत्य त्रेता द्वापर कलीमा पनि सत्य एउटै हो। सत्ययुगमा चाहिँ सत्य अर्को, कलियुगमा सत्य अर्को हुँदैन। समय अनुसार उसलाई पाठ सिकाउँछ, पाइला पाइलामा पाठ सिकाइरहेको हुन्छ त्यो समयले उसलाई। र अन्तिममा ऊ पश्चातापले जल्छ, पीडामा पर्छ। मान्छेलाई पिट्नु, गाली गर्नु, थुन्नु, दुनियाँ उसले सजाय अनेक किसिमको सजाय दिनु त्यो होइन। सबैभन्दा ठुलो सजाय भनेको पश्चाताप हो। ऊ आफैभित्र, आफू आफैभित्र जलिरहन्छ। त्यसैले अहिलेको जमानामा चाहिँ नि प्रेम कपडा जस्तो, सिजनल कपडा, एकदम जुन एउटा आउँछ, एउटा डिजाइन आउँछ, अनि किन्यो लगायो, अनि अलिकति पुरानो भयो फाल्छ, फेरि अर्को लाउँछ। हो, प्रेम चाहिँ अहिले यस्तो भइसक्यो। जब साँचो प्रेममा चाहिँ नि कसैले एकअर्काले, चाहे केटीले होस् चाहे केटाले होस्, चाहे पुरुषले होस् चाहे स्त्रीले होस्, एउटा छल कपट धोका हुन्छ नि, तब उसले अरूलाई छल कपट गरेको होइन, आफैले स्वयं आफूले आफैलाई छल कपट गरिरहेको छ। त्यसले भोग्नु पर्छ, त्यसले भोग्नै पर्छ। त्यो 100% यही नै सत्य हो। किनकि सत्ययुगमा हुने सत्य र अहिले कलियुगमा हुने सत्य पनि एउटै हो। त्यसैले कसैले कसैको रूप रङ्गलाई हेरेर प्रेम गर्नु, प्रेममा पर्नु भन्दा कसैले कसैको धन सम्पत्ति हेरेर त्यो उमेर नहेरिकन, रूप रङ्ग नहेरिकन धन सम्पत्तिमा पर्नु अनि रूप रङ्गमा धन प्रेममा पर्नु भन्दा चाहिँ तपाईँले सकारात्मक सोचले प्रेम गर्ने। प्रेम भनेको यस्तो चिज हो कि जुन अजर अमर, यो शरीर छोडेर माटोमा मिले पनि यदि तपाईँले कोहीसँग भित्रैदेखि सच्चा प्रेम, दुःख पर्दा पनि सुख हुँदाखेरि पनि, ऊ अहिले इन्टरनेटमा कति देखिरहेछ, हात खुट्टा काटेर एक्सिडेन्ट भएर बाँच्दाखेरि पनि भर्खरको श्रीमान श्रीमती पनि एकले अर्काले प्रेम गरेर कति रेस्पेक्ट हो। त्यो हो प्रेम भनेको। प्रेममा स्वार्थ हुँदैन। जुन प्रेममा स्वार्थ हुन्छ त्यसले अवश्य पनि सजाय भोग्नुपर्छ। बितेका अतीतका पलहरू पाइला पाइलामा म यस्तो अवस्थामा थियो, म यो अवस्थामा पुग्यो, म हरेक कुरा होसपूर्ण तरिकाले बाँच्न सिकाएको थियो, हरेक कुरा चाहिँ नि मलाई पाइला पाइलामा सिकाएको थियो, अहिले मैले जानेको थियो, यो कुरा जानेर पनि म आज उसले धोका दियो भनेर तडपिनुपर्छ। त्यही नै हो सजाय।